नेपालको तराई क्षेत्र यतिबेला गम्भीर जलसंकटको चपेटामा परेको छ। वर्षायामको मध्यभागसम्म आइपुग्दा पनि अधिकांश ठाउँमा पर्याप्त वर्षा नभएपछि खेत बाजिएका छन्, बाली सुक्दैछन् र बस्तीहरूमा खानेपानीको चरम अभाव देखिएको छ। सुक्खाग्रस्त बन्न पुगेको मधेश प्रदेशमा हाल देखिएको अवस्था जलस्रोतप्रति दीर्घकालीन लापरवाहीको ज्वलन्त उदाहरण हो। भूमिगत पानी नै प्रमुख स्रोत रहेको यस क्षेत्रको अवस्था भूमिगत जलको अत्यधिक दोहन र कमजोर व्यवस्थापनले झन जटिल बनाएको छ। तराईको भौगोलिक संरचनाले गर्दा सतही जलस्रोत सीमित छन्। नदीनाला केही महिनामै सुक्छन् र बाँध तथा जलाशयको दीर्घकालीन योजना अधुरै छन्। त्यसैले पनि यहाँ भूमिगत जलमाथिको निर्भरता अत्यधिक छ। तर सतहभन्दा दोब्बर वा तेब्बर गहिराईसम्म डुबाइए पनि अहिले पानी भेटिँदैन। केही ठाउँमा त पुराना इनार र चापाकल पूर्ण रूपमा बन्द भइसकेका छन्। यही कारण अहिले स्थानीय तथा प्रदेश सरकारले दमकल र ट्याङ्कर मार्फत पानी वितरण गर्न थालेका छन्। तर यस्तो आपतकालीन उपायले समस्या टार्न सक्ने अवस्था छैन। अबको आवश्यकता तत्काल राहतसँगै दीर्घकालीन दृष्टिकोण र दिगो समाधानको हो। तराईमा अहिले देखिएको पानीको संकट आकस्मिक होइन, यो वर्षौंको बेवास्ता र विनाशको नतिजा हो। यसको प्रमुख कारण मध्ये एक हो चुरे र भावर क्षेत्रको तीव्र दोहन र विनाश। तीव्र वन फडानी, बालुवा गिटी उत्खनन र अनियन्त्रित विकासले चुरेको संरचना कमजोर बनाएको छ, जसले तराई र मधेश क्षेत्रमा सुक्खा संकटले जरा गाडेर बसेको बताउँछिन् राष्ट्रपति चुरे तराई मधेश संरक्षण विकास समितिकी प्रवक्ता कमल ओली शिवाकोटी।
मधेसमा ग्राउन्ड वाटरको लेभल घट्नु भनेको चाहिँ चुरे संरक्षण नगरेर हो, त्यो चाहिँ मेन कारण हो वास्तवमा। किनभने चुरेलाई दोहन गर्ने जैविक कुरा पनि अजैविक कुरा पनि नियम विपरीत किसिमले दोहन गरेपछि प्रकृतिले पनि त्यसको सजाय त दिन्छ नि, त्यही भएको हो अहिले। अनि अब राष्ट्रपति चुरे संरक्षण विकास समितिले मात्रै पनि यो सबै चुरेको संरक्षण सम्भावना हुँदैन होइन। यसले यसको 20 वर्ष विवेचनाले आकलन गरेको कुराहरू र यसले चाहेको फन्ड पनि अहिलेसम्म पाएको छैन विकास समितिले। त्यस कारणले जति अहिलेसम्म पाएको फन्डले जति लगानी गरिएको छ त्यसले लगानी गरेको कार्यहरू अलि बढी खर्च चाहिँ यो खोला स्तरीकरणमा गएको छ। अनि त्योभन्दा पछाडिको चाहिँ हाम्रो तालतलैया संरक्षण, तालतलैया निर्माण, मूल संरक्षणकै कामहरू बढी भएको छ। यो सबै योजना भनेको एउटा पालिकादेखि लिएर तिनवटै सरकारले संयुक्त रूपमा या अरू गैर सरकारी संस्थाहरूको समन्वय सहकार्यबाट मात्रै यो सम्भावना हुन्छ। अर्को कुरा चाहिँ जो तल चेतनामूलक कार्यक्रमहरू चलाउनुपर्छ, चुरे भएन भने के हुन्छ, अहिलेको परिस्थिति सिर्जना हुन्छ भनेर त्यो खालका चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ। अनि माथि चुरेको फेदमा ठुल्ठुलो ड्यामहरू बनाएर पानीलाई चाहिँ माथि नै रोक्नुपर्छ र अनि तल मधेसको तराईको पानीको ग्राउन्ड वाटर लेभल बढ्छ। अहिले गर्ने कार्यक्रमहरू भनेको अलिकति चुरेको फेदमा भएका मात्र पानीहरू माथि नै ड्याम बनाउने, माथि नै थुन्ने, त्यो बगेर त्यो भावरबाट छिरेर तल जान नदिने, त्यही काम गर्नुपर्छ अहिलेको सन्दर्भमा।
चुरे संरक्षणको विषयमा वर्षौंदेखि बहस र कार्यक्रम चले पनि त्यसको प्रभावकारी कार्यान्वयन अझै देखिएको छैन। 15 अर्बभन्दा बढी खर्च भइसकेको यो क्षेत्रमा संरक्षणको साटो विनाशले नै गति लिएको छ। यसको सबैभन्दा प्रत्यक्ष असर पानीको पहुँचमा परेको छ। इनार, चापाकल, धारा र कुवामा पानी सुक्दै जानु केवल सुक्खा मौसमको प्रभाव मात्र होइन, चुरे क्षेत्रको निरन्तर विनाशको चेतावनी पनि हो। त्यसैले वैज्ञानिक योजना कडाइका साथ कार्यान्वयन र दीर्घकालीन दृष्टिकोणलाई अघि बढाउनुपर्छ। चुरे जोगिए मात्र तराई बाँच्छ, पानी बाँच्छ र देशको भविष्य सुरक्षित हुनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।